नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्कवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं बद्धन्ता। धम्मस्सवनकालो अयं बद्धन्ता। धम्मस्सवनकालो अयं बद्धन्ता। सम्पूर्ण दर्शकवर्गहरूमा, सबै उपासक उपासिकाहरूमा मैत्रीमय कामना गर्दछु। आजको दिन यहाँहरूको राम्रो होस्, सुखी होस्। म चमट स्थित सरदाकृति विहारबाट सदाचारी गुरुमा बोल्दैछु। तासी धले लस्सु फ्याफिला नमस्ते जोजलपा। यहाँहरूको अगाडि आज म वर्षावास सम्बन्धी केही कुरा राख्दैछु। बुद्ध धर्ममा एकमात्र हाम्रो नेपाल पुत्र सिद्धार्थ गौतम बुद्ध, उहाँको जीवनी घटनाक्रम अनुसार उहाँ बोधित्व प्राप्त पछिको जीवनमा वर्षावास एक महत्त्वपूर्ण कुरा हो। वर्षावास जो प्रव्रजित हुनुहुन्छ, जो गृहत्याग गरेर आउनुभएको छ, जो शीलवान हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ नियममा। वर्षावास बौद्ध धर्म, बौद्ध साहित्य अनुसार, बुद्धको नियम अनुसार वर्षावास वर्षमा एकपटक बस्नुहुन्छ, त्यो पनि असार पूर्णिमादेखि 3 महिनासम्म। एक कुरा अति महत्त्वपूर्ण छ। वर्षावास किन बसिन्छ, कहाँ बसिन्छ, कहिले बसिन्छ भन्ने कुरा। समय त 3 महिना हो, गुरु पूर्णिमादेखि आश्विन पूर्णिमासम्म। अनि यस्तै गरी वर्षावास बुद्धका नियमहरूबाट दान शील भावनायुक्त भएर ती वर्षावासको नियममा वञ्चित भएर भित्र बसेर सबैको भलोको लागि, आफ्नो पनि भलोको लागि अनुशासनमा बसेर नियम विनियमपूर्वक वर्षावास बसिन्छ। वर्षावास एकै ठाउँमा बस्ने हो। आफ्नो बिहारमा हामी अधिष्ठान गर्नुपर्छ। सम्पूर्ण भिक्षु भिक्षुणीहरू वर्षावास बस्ने चलन छ। ती भिक्षु भिक्षुणीहरूले आफ्नो गुरुको अगाडि भगवान तथागत सम्यक वर्षावास बस्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, अधिष्ठान गर्नुहुन्छ। मैले 3 महिनासम्म यस पवित्र विहारमा बसेर वर्षावास बस्छु भनेर। यो वर्षावासको नियम आजको मात्र होइन, आजभन्दा 2600 वर्ष अगाडि तथागत सम्यक सम्बुद्धको जीवनकालदेखि नै थियो। जब बुद्ध बुद्ध भइसक्नु भएपछि प्रथम वर्षावास त सारनाथ मृगदावनमा पञ्चभद्रीहरूलाई धर्मचक्र प्रवचन गर्नु भएर नै मृगदावनमै त्यही नै तथागतको गुरु पूर्णिमाको दिन प्रथम वर्षावास सुरु भएको थियो। त्यसैले हामीले बुद्धका जीवनमा घटेका वर्षावास सम्बन्धी केही कुराहरू लिएर यहाँहरूको अगाडि बढिरहेका थियौँ। अस्तिसम्म हामीले बुद्धका प्रथम वर्षावासको सम्बन्धी कुरा राखेका थियौँ, जुन प्रथम वर्षावासभित्र धेरै कुराहरू थियो, महत्त्वपूर्ण कुराहरू थियो। यी कुराहरूबाट नै हामीले बुझ्न सकिन्छ बुद्धका प्रथम वर्षावास कस्तो भन्ने कुरो। यही कुरा अनुसार नै हामीले यो आज हामीले दोस्रो वर्षावास सम्बन्धी लिएर राखेको छौँ, जुन प्रथम वर्षावासमा बिम्बिसार महाराजको कुराबाट बिम्बिसार महाराजले बिहार दान गर्नुभएका कुरा, विशेष कुराबाट अनि यी कुरा अनुसार अहिले हामीले बुद्धका दोस्रो वर्षावास सम्बन्धी कुरा लिइराखेका छौँ। बुद्धका दोस्रो वर्षावासमा घटेका केही कुराहरूमध्ये एक महत्त्वपूर्ण कुरा यही हो कि जुन विनय महावग्ग अनुसार 1/18 को कुरा अनुसार जुन राजगृहमा भएको थियो, यी घटनाहरू, यी कुराहरू त्यसो समयमा एक अचम्मको कुरो, अचम्मको घटना बुद्ध शासनमा, बौद्ध साहित्यमा एक महत्त्वपूर्ण कुरो। हुन त घटना घट्दै जान्छन्, जब घटना घटिसकेपछि कुराहरू आउँछन्। बुद्ध शासनका जति पनि नियम विनियमहरू छन्, भगवान तथागतले कुनै पनि घटना बिना नियम बनाउनुहुन्न। उहाँ एक यस्तो कुरामा त एकदम बुद्धिजीवी विद्वान मनोवैज्ञानिक रूपमा उहाँले कुनै पनि घटना घटिसकेपछि बुद्धि दिन, ज्ञान दिन, सचेत हुनका लागि नियम बनाउनुहुन्छ। यी कुराहरूलाई हामीले स्वतः स्वीकार्नु आवश्यक छ। बिना घटना नघटिकन, भनौँ न चोट नपरिकन कसैले पनि दुःख र सुखलाई केलाउन सक्दैन रहेछ भन्ने जस्तै तथागतले पनि कुनै घटना घटिसकेपछि मात्रै हामी सचेत हुन, बुद्धि पलाउनलाई, सतर्कता हुनलाई नियम बनाइदिनुहुन्छ। यसै गरी बुद्ध शासनमा धेरै नियमहरू छन्। यी वर्षावास सम्बन्धी पनि तथागतले नियमहरू बनाइदिनुभएका छन्। हुन त वर्षावास सुरु भएर 20 वर्षपछि मात्रै वर्षावासका मुख्य मुख्य नियमहरू यही भनेर घटनाक्रम अनुसार तोक्नु भएको देखिन्छ। तर पनि बुद्धका दोस्रो वर्षावासभित्र भएका केही घटनाहरूमध्ये सञ्जय परिव्राजकका घटनाहरू सम्बन्धी उहाँका 2800 जना शिष्यहरू हुनुहुन्छ। ती शिष्यहरू भित्रका घटनाहरू सम्बन्धी यो दोस्रो वर्षावासमा पर्दछ। दोस्रो वर्षावासमा जुन साँच्चै भन्यो भने सारीपुत्र एक महान हो, भिक्षु सारीपुत्र, भिक्षु मौद्गल्यायन, उहाँहरू एकदम बुद्धकालीन राम्रा बुद्धका शिष्यहरू, जुन व्यक्तिहरू प्रवचित अनि ब्रह्मचर्य अनि उहाँहरू बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा आउनुभएकाहरू। त्यति मात्रै होइन, भगवान तथागतका अग्रश्रावकहरू पनि हुनुहुन्छ, उहाँहरू नै हो। उहाँहरू त्यति मात्र होइन, बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जानु अगाडि उहाँहरू त पहिले धर्म के हो, साँच्चैकै सही धर्म के हो, हामी कुन धर्म लागे हुन्छ, हामीले सही धर्म कहाँबाट पाउने हो भनेर खोज्दै खोज्दै हिँड्नुभएको रहेछ। अनि सञ्जय परिव्राजकको समूहमा उहाँहरू जुन 2800 जना शिष्यहरूमध्ये उहाँहरू पनि एक पवित्र शिष्य रहेछ, विद्वानहरू धर्मको खोजमा आउनुभएकाहरू। अनि एक दिनको कुरो सारीपुत्रले एक पवित्र भिक्षुलाई देख्नुभयो, भिक्षु अश्वजितलाई। सारीपुत्र र रत्नको खोजीमा, धर्मको खोजीमा, पवित्रताको खोजीमा हिँडिराख्नु भएको एक पवित्रता गृह त्याग भएर पनि प्रव्रजित जीवन बिताइराख्नु भएको। साँच्चैको धर्म के हो, जीवनमा साँच्चैको मूल्य के हो, जन्म जरा व्याधि मरणबाट मुक्त हुने अरहन्त के हो भन्दै खोज्दै खोज्दै हिँड्नुभएको रहेछ। त्यही समयमा सारीपुत्रले एक विद्वान ब्राह्मण उहाँले भेटाउनु भयो भिक्षु अश्वजितलाई। जब भिक्षु अश्वजितलाई उहाँले देख्नुभयो, उहाँ त अचम्म पर्नुभयो, ए भिक्षु पहेँलो वस्त्र लाउनु भएको, टाउको मुण्डन गरेको, कति शान्तिमय जीवन, मुद्रा कति राम्रो पवित्रता देखेको, एकदम आकर्षित भनौँ न, एकदम विश्वासलाई लाग्ने, एकदम मनमोहक।
अनि त्यसले उहाँले ब्राह्मण सारिपुत्रज्यूले भिक्षुलाई देख्न साथै भिक्षु असजितसँग गएर सोध्नु भएको रहेछ, तपाईँ को हो, के हो, साँच्चै तपाईँ कति आकर्षित हुनुहुन्छ, तपाईँ साँच्चै नै शान्त रूप देखिन्छ, तपाईँ पवित्रता देखिन्छ, साँच्चै भन्नु न तपाईँको गुरु को हो, तपाईँले कस्तो शिक्षा प्राप्त गर्नुभएको हो, हामी त तपाईँदेखि प्रभावित भयौँ भनेर सोध्नु भएको रहेछ। ताकि सारीपुत्रज्यूको अनुरोधमा भिक्षु असजितले आफ्नो जीवनमा पाएका कुराहरू यति सजिलोसँग बताइदिनु भयो कि उहाँले भन्नुभयो, मेरो गुरु भन्नु नै, मैले पाएको धर्म भन्नु नै, मैले सिकेका शिक्षाहरू भन्नु नै, कसरी भन्नु, ल सुन भनेर। ए धम्मा हेतुपभा हे तेसं हेतु तथागते आह तेसं चयो निरोधो एवं वादी महासम्मनो। ए धम्मा हेतुपभा तेसं हेतु तथागते आह तेसं चयो निरोधा एवं वादी महासम्मनो। यति भनेपछि उहाँले फेरि भन्नुभयो, यो हेतुद्वारा नै उत्पन्न भएका धर्महरू हाम्रो तथागत सम्यक सम्बुद्धले नै भन्नुभएको हो। उहाँले हामीले बुझाउनुहुन्छ, बिना हेतुले केही पनि हुँदैन। जीवनमै सुख दुःख तृष्णा लोभ माया मोह जन्म जरा व्याधि मरणका कुराहरू नै यही हेतुबाट सुरु हुन्छ। अनि यस्तै गरी निरोध पनि छ भनेर बताउनु भएको छ। महाश्रमणले हामीले यही हो शिक्षाको सम्बन्धी, धर्म सम्बन्धी, पवित्रता सम्बन्धी बताउनु भएको भनेर भन्नुभएको रहेछ। जब यी कुराहरू सुन्नुभयो सारीपुत्र ब्राह्मणले, उहाँ त यी कुरामा एकदम प्रभावित हुनुभयो। बिना कारणले केही पनि हुँदैन, हुन पनि हो, हेतुद्वारा नै उत्पन्न हुने हो जुन तथागतले भन्नुभएका कुराहरू, यसले नै निरोधी पनि छ भनेर बताउनु भएको छ हाम्रा महाश्रमणले। भनेपछि उहाँले उही महाश्रमण बुद्ध भनेको हो, तथागतको हो भन्ने खोजीमा पुग्नुभयो। यति खोजीमा पुगिसकेपछि उहाँले फेरि उही तथागत कहाँ पुग्नुभयो। तथागत कहाँ पुग्नु भएपछि उहाँले अध्ययन गर्दा गर्दा खोज्दा खोज्दा जीवनमा सत्य धर्म के हो, तथागतको सत्यको वचन सुन्दा सुन्दा उहाँले जति पनि समुदाय धर्महरू छन्, निरोध धर्महरू छन्, बिजु विमल धर्म चक्षु उत्पन्न गर्नुभयो। तथागतको पाउमा बसेर उहाँले धेरै कुराहरू सिक्नुभयो, शिक्षा हासिल गर्नुभयो। एक आफू प्रवचित पवित्र, त्यसमा पनि एक ब्राह्मण ब्रह्मचर्य पालन गर्नुभएको उहाँले अध्ययनको क्रममा, शिक्षाको क्रममा जाँदा जाँदा जब तथागतको उक्त शिक्षाहरू पाउनुभयो, उहाँ सोतापन्न हुनुभयो। सोतापन्न हुने भनेको सानो कुरा होइन। उहाँको आफ्नो जीवनमा पवित्रतामा बास लिनुभयो। होला कुनै कर्म संस्कार, पुण्य कर्म, पूर्व कर्म संस्कार र हालको पनि पवित्रता प्रयासले जब उहाँले मुख्यतया नि हेतुद्वारा नै उत्पन्न हुने कुराहरू निरोधगामिनी छन्, जुन महाश्रमणको सत्य वचनहरूबाट उहाँ प्रभावित भएर सुन्दा सुन्दा जति पनि समुदाय धर्महरू छन्, निरोध धर्महरू छन्, यी कुरामा नि बग्दा बग्दा धर्मचक्षु उत्पन्न भयो। ती धर्मचक्षुभित्र नै उहाँले सोतापन्न जस्तो रत्न प्राप्त गर्नुभयो। हो, सोतापन्न त हुनुभयो को जुन सञ्जय परिव्राजकका शिष्यहरू जुन 2800 जना मध्ये सारीपुत्र मौद्गल्यायन, सारीपुत्र मौद्गल्यायनलाई कोलित पनि भनिन्छ। अनि त्यस्तै मौद्गल्यायन छ, सारीपुत्र हुनुहुन्छ, मौद्गल्यायन हुनुहुन्छ। सारीपुत्र र मौद्गल्यायनलाई पनि उहाँले पनि उपतिष्य पनि भनिन्छ। यस्तै क्रममा उहाँहरू एक आपसमा मिलिजुली बस्नुभयो। हामीले नयाँ धर्म पाएँ। जीवनमा धर्मको खोजीमा हिँड्दा हिँड्दा यता उता बग्दा बग्दा खोजी त हो, तर रत्न पाउन गाह्रो छ। समुद्रभित्र रत्न पाउन, मोती पाउन अति कठिन छ। गहिराई गहिराईसम्म बग्नुपर्छ। तर उहाँहरूले धर्मको सागरमा डुबेर भिक्षु अश्वजित जस्तो महान व्यक्तिको भनौँ न निर्देशनमा उहाँले पाउनुभएको शिक्षाबाट सङ्केतमा उहाँहरू पनि तथागतको सामु उभिनुभयो, पुग्नुभयो। कोलित सारीपुत्र र उपतिष्ठ मौद्गल्यायनले पनि भगवान तथागतसँग प्रव्रज्या र उपसम्पदा माग्नुभयो। सानो कुरो होइन यो। जीवनमा पवित्रतामा बग्न, पवित्रतामा उभिन, पवित्रतामा जान कठिन छ। अनमोल रत्न पाउन गाह्रो छ। जुन बुद्ध शासनका भगवान तथागतका जुन शिक्षाहरू हो, जुन धर्महरू हो, जुन पाली गाथाहरू हो, जुन बुद्धकालीन शब्दहरू हो, सत्य वचन हो, यी पाउन अति गाह्रो छ। आज त हामीले हाम्रो सामु तथागत सम्यक सम्बुद्ध हुनुहुन्न, तर पनि उहाँका सत्य वचनले भरिएका परित्राण, महापरित्राण गाथाहरू, यस्तै गरेर भगवानका हरेक कुराहरू, यी कुराहरूमा हामी बगिराखेका छौँ। यी कुराको आधारमा नै हामी धर्मलाई अध्ययन गर्दैछौँ, धर्म पालन गरिरहेका छौँ। धर्म अनुसार हामी प्रव्रजित भएर प्रव्रजित नहुने गृहस्थीहरू पनि उपासक उपासिकाहरूको रूपमा धर्मलाई सेवा गरिराखेका छन्। यी अनुसार नै ती जुन कोलित सारीपुत्र उपतिष्य मौद्गल्यायन पनि भगवान तथागतसँग प्रव्रज्या माग्नुभएछ, सँगसँगै सम्पदा पनि माग्नुभएको छ। तथागतले पनि पवित्र हृदयबाट करुणा मैत्री राख्नु भएर उहाँहरूलाई एकदम दयापूर्वक मायापूर्वक नै जब उहाँहरू आइराख्नु भएको थियो बिहारतर्फ, तथागतले आफ्ना शिष्य भिक्षु भिक्षुणीहरूलाई भन्नुभएको छ, हेर त ऊ त्यहाँ हाम्रो बिहारतिर आइराखेकाहरू जुन सारीपुत्र र मौद्गल्यायन छ, तिनीहरू हाम्रो शासनमा आउनुहुन्छ, भिक्षु बन्नुहुन्छ, उनीहरू हाम्रो अग्रश्रावक हुन्छ भनेर भन्नुभएको रहेछ तथागतले। उहाँहरू भित्र आएर प्रव्रजित हुनु अगाडि नै जब उहाँहरू भित्र पुग्नुभयो, बुद्धका सत्य वचनबाट प्रभावित हुनुभयो, बुद्धको शिक्षाबाट प्रभावित हुनुभयो, उहाँले पनि प्रव्रज्याले उपसम्पदा माग्नु भएको थियो। त्यति मागिसकेपछि तथागतले उहाँहरूलाई भन्नुभयो, हे भिक्षुहरू हो, आओ धर्म सुआख्यात गर भनेर आज्ञा दिनुभएको रहेछ तथागतबाट। यति आज्ञा दिइसकेपछि दुःख क्षयको लागि शब्द दिनुभएको कति महत्त्वपूर्ण शब्द हेर्नुहोस् न, दुःख क्षयको लागि तिमीहरूले ब्रह्मचर्य पालन गर भनेर आज्ञा दिनुभएको रहेछ। हुन त यसभन्दा अगाडि पनि जुन प्रव्रजित हुनेहरूलाई पञ्चभद्रे, भिक्षु येशू अनि त्यस्तै गरी थुप्रै भिक्षुहरूलाई पनि ए ब्रह्मचर्य सम्बन्धी बढी जोड दिनुभएको देखिन्छ। बुद्ध शासनमा भगवान तथागतबाट ब्रह्मचर्य सम्बन्धी बढी नै महत्त्व दिएर अति बुझाउनेतर्फ अगाडि बढ्नुभएको हरेक बुद्ध जीवनीका बुद्ध घटनाहरूबाट बुझिन्छ। यति भइसकेपछि तथागतले यी शब्द, जुन शब्द हे भिक्षुहरू आओ धर्म सुआख्यात गर अनि दुःख क्षयको लागि ब्रह्मचर्य पालन गर भन्ने यही वाक्यले नै उहाँहरूको उपसम्पदा हुन गयो। कति सजिलो हेर्नुहोस् त, कति महत्त्वपूर्ण, कति सुन्दै पनि आनन्द लाग्ने। त्यही परिस्थिति हेर्न पाएको भए त झन् अर्कै कुरो। तर पनि आज जुन कोलित र उपतिस्स, सारीपुत्र र मौद्गल्यायन भिक्षु बन्नुभएको, प्रव्रज्य हुनुभएको, उपसम्पदा हुनुभएको 2600 वर्षपछि पनि हामीले यो सुन्दा पनि कति महत्त्वपूर्ण देखिन्छ, कति आनन्द लाग्छ। यी कुराहरू आज पनि त्यति नै महत्त्व छ। बुद्ध शासनमा, बौद्ध धर्ममा यी कुराहरू अति महत्त्वपूर्ण, जो तथागत सम्यक सम्बुद्धका दायाँ र बायाँ, दाहिने हात र देब्रे हात जस्तै सहयोगी भएर बस्नुभएको छ। बुद्ध जीवनीका मुख्य मुख्य कुराहरूमध्ये बुद्धका दायाँ र बायाँ बस्ने भिक्षुहरू को हो, अग्रश्रावकहरू को हो भन्दाखेरि हामीले कोलित सारीपुत्र र उपतिस्स मौद्गल्यायन भनेर बुझ्न सक्छौँ, बुझाउन सक्छौँ। हामी धैर्यका साथ भन्न सक्छ, गौरवताका साथ अनुरोध गर्न सकिन्छ कि हाम्रो बुद्धका नेपालपुत्र सिद्धार्थ गौतम बुद्धका अग्रश्रावकहरू सारीपुत्र र मौद्गल्यायन, जसले हामी कोलित र उपतिस्स पनि भन्छौँ, उहाँहरूको प्रव्रज्या नै त्यतिखेर हे भिक्षुहरू आओ, धर्म सुआख्यात छ, दुःख क्षयको लागि ब्रह्मचर्य पालन गर भनेको शब्दबाट प्रव्रजित हुनुभएको भनेर बुझिन्छ। त्यसैले हाम्रो जीवनमा, हाम्रो धर्मको सागरमा, बुद्ध धर्ममा यी भगवान तथागतको दोस्रो वर्षावास सम्बन्धी कुरा ल्याउने हो भने एक विनय महावग्गको आधारमा हामीले यी कुराहरू राख्न सकिन्छ। हो, सञ्जय परिव्राजकका 2800 ब्राह्मणहरूमध्ये पनि ती जुन मुख्य मुख्य दुईजना ब्राह्मणहरू, जुन सारीपुत्र र मौद्गल्यायन पनि हाम्रै बौद्ध शासनमा, बुद्ध धर्ममा पाल्नु भएर आफूहरू पनि तथागतका सत्य वचनबाट प्रभावित भएर, तथागतको प्रवचनबाट प्रभावित भएर उहाँहरू श्रोतापन्न हुनुभएको थियो। उहाँहरू श्रोतापन्न भएर प्रव्रजित माग्नु भएको थियो। त्यति मात्र होइन, उहाँ दुईजना मात्र होइन, ती सञ्जय परिव्राजकका 2800 जना शिष्यहरू सबै नै प्रव्रजित हुनुभएको थियो। कति आनन्द कुरा। हामी आजभोलि एक छोरा, कसैका एक छोरा, कसैका एक छोरी पनि गुरुमा बनाउनु, भन्ते बनाउनु, भिक्षु बनाउनु, भिक्षुनी बनाउनु भन्दाखेरि आजभोलि कसले आफ्नो छोराछोरी ल बुद्ध शासनलाई भनेर दिएको छ र? आजको युगमा कतिपय विद्वान ब्राह्मणहरू छैन त? छन् नि। कतिपय ब्राह्मणै नभए पनि बौद्ध विद्वानहरू कति छन्, शाक्य कुलका, बज्राचार्य कुलका, नेवार कुलका, कति अरू जातीय कुलका पनि विद्वानहरू छन्, बौद्ध विद्वानहरू नभएका होइनन्। तर पनि उहाँहरूले आफ्ना कोही सन्तानहरू ल यो बुद्ध शासन भयो भनेर दिन सक्नुभएको छ र? हामीले कतिपय घर, कतिपय उपासक उपासिकाहरूमा लौ न एउटा हजुरहरूको छोरी दिनुहोस् न, हाम्रो बिहारमा गुरुमा गरेर राख्छु भन्दाखेरि खै कसले कसको छोरी दिने हो थाहा छैन। अति गाह्रो छ, माग्दा पनि दिँदैन, गाह्रो छ, सजिलो छैन। त्यति बुद्ध शासनको कालमा तथागतको समयमा एकैपटक सञ्जय परिव्राजकका 2800 जना ब्राह्मणहरू सजिलैसँग आनन्दसँग बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा पुगेर प्रव्रजित हुनुभएका भनेको अति महत्त्वपूर्ण इतिहासकै कुरा हो। बुद्ध शासनको इतिहासमा यो एक महत्त्वपूर्ण कुरो हो, किनभने यो त तथ्य सत्य कुरा हो, कुनै बनावटी कुरा होइन, कसैले भनेर गरेको लिएको दिएको कुरा होइन, तथ्य सत्य कुरा हो, जुन आजसम्म पनि भोलिसम्म पनि अन्त तल तल पछि पछिसम्म पनि हाम्रो पुस्टम पुस्तासम्म पनि यी कुराहरू सत्य नै भएर बस्छ, सत्य नै रहन्छ। यी कुराको आधारमा हाम्रा पुस्ताहरूले धेरै कुराहरू शिक्षा हासिल गर्न सकिन्छ, जुन बुद्धका दोस्रो वर्षावासभित्र घटेका केही कुराहरूमध्ये सारीपुत्र र मौद्गल्यायनका जुन प्रव्रजितका कुरा, सञ्जय परिव्राजकका 2800 ब्राह्मणहरू भिक्षु भएका कुराहरू साँच्चै नै महत्त्वपूर्ण छ। त्यसैले दर्शकवर्गहरू, म यहाँहरूमा यही प्रार्थना गर्दछु कि जीवन पवित्र छ, जीवन महत्त्वपूर्ण छ। जीवनमा एकपटक साँच्चै नै प्रव्रजित हुनु ठिकै लाग्छ मलाई। त्यसैले भए प्रव्रजित हुनु, नभए बुद्धको शरणमा आउनुहोस्, धर्मको शरणमा बस्नुहोस्, सङ्घको शरणमा बस्नुहोस्, आफू पवित्र हुनुहोस्। साँच्चैकै प्रव्रजित नभए तापनि चित्तलाई प्रव्रजित गर्नुहोस्, मङ्गल हुनुहोस्, सुखी हुनुहोस्, आयु आरोग्य हुनुहोस्, सबैको मङ्गल कामना गरेर सुखमय जीवन बिताउन सकोस् भन्ने कामना गर्दै म यहाँहरूबाट बिदा माग्छु। दोस्रो वर्षावासको यही कुरा राखेर फेरि फेरि पछि पनि म यहाँहरूमा यस्तै महत्त्वपूर्ण घटनाहरू लिएर आउँछु। भवतु सब्ब मङ्गलम।